नमस्कार, म चन्द्र भण्डारी। टिमाई संसारमा सम्पूर्ण दर्शकवृन्दलाई न्यानो स्वागत तथा हार्दिक हार्दिक अभिवादन छ। टिमाई संसार प्रकृतिको खोजी गर्छ, पर्यावरणको रक्षाका खातिर देश देशान्तरमा पर्यावरणको रक्षाका खातिर देश देशान्तरमा परिभ्रमण गर्ने गर्छ, प्रतिभाको खोजी गर्छ र इतिहासको उत्खनन गर्छ। आज हामी यही सन्दर्भमा पूर्वोत्तर झापा, साबिक बाहुनडाँगी, वर्तमानको मेचीनगर नगरपालिका वडा नम्बर 4 सीमा क्षेत्रमा छौँ। अर्थात् सीमा क्षेत्रमा अवस्थित एउटा सुन्दर प्रकृति पार्कमा छौँ। यो पार्क मेचीनगर नगरपालिका वडा नम्बर 4 को अगुवाईमा त्यस वडाका अध्यक्ष प्रकृति प्रेमी ऊर्जाशील युवा अर्जुन कुमार कार्कीको पहलमा निर्माण भएको एउटा सुन्दर पार्क हो। त दर्शकवृन्द, बाहुनडाँगी भन्ने बित्तिकै तपाईँ हात्तीलाई सम्झनुहुन्छ। बाहुनडाँगी भन्ने बित्तिकै तपाईँ हात्ती आतङ्क क्षेत्र हो भनेर बुझ्ने गर्नुहुन्छ। तर यो हात्ती आतङ्क क्षेत्र होइन। मानव र हात्तीबीचको द्वन्द्वलाई व्यवस्थापन गर्ने, प्रकृतिको रक्षा गर्ने, पर्यावरणको रक्षा गर्ने एउटा भूगोलको रूपमा बाहुनडाँगी रूपान्तरित भएको छ। यो स्थिति उत्पादन गर्नका लागि खास गरी बाहुनडाँगीका युवाहरूमा जुन जागरण छ, जुन चेतना छ, जुन लक्ष्य छ, जुन अभिष्ट छ, यो पूर्वी नेपालको एउटा सन्देश भएर प्रभावित छ। बाहुनडाँगी सीमा क्षेत्रमा छ। अहिले हामीले देखिरहेको यो बगर मेची नदीको बगर हो। पारिपट्टि देखिएको टुक्रे फारस भनिन्छ, यो भारततर्फको एउटा टुक्रे जङ्गल हो। हात्तीहरू यहीँ बसोबास गर्ने गर्छन्। साँझमा, बिहानमा, अब त दिन दहाडै पनि हात्तीले विचरण गर्ने भूगोलको रूपमा यो ठाउँ सुपरिचित रहेको छ। बाहुनडाँगी भन्ने बित्तिकै देश तथा अन्तर्देशमा हात्ती आतङ्क क्षेत्र भनेर भनिए पनि हात्तीले कहिले पनि आतङ्क गर्दैन। मानव र हात्तीको द्वन्द्वलाई व्यवस्थापन गर्ने हो भने हात्ती हाम्रा मित्र शक्ति हुन्, जनावरहरू हुन्। यिनलाई पर्यटनको रूपमा विकास गर्न सक्ने हो भने यी हाम्रा ठुला खजना पनि हुन्, आर्थिक स्रोतका बलिया स्रोतहरू पनि हुन्, अर्थतन्त्रलाई बलियो बनाउने स्रोत पनि हुन्। यो पर्यटनसँग गाँसिएको एउटा मूलभूत प्रश्न पनि हो। हात्ती अहिले पूर्वोत्तर झापा मात्रै नभएर पूर्वी नेपालका गाउँ गाउँमा, बस्ती बस्तीमा मानिसहरूका घरहरू उखेलिरहेका छन्, अन्नपात खाइरहेका छन्, जङ्गल विनाश भएको छ। बाहुनडाँगीले भन्छ जङ्गलको रक्षा गरौँ, वृक्षारोपण गरौँ, हात्तीले खाने खाद्य पदार्थहरू जङ्गलभित्र रोपण गरौँ, उनीहरूलाई चाहिने आवश्यकता के के हो त्यसको परिपूर्तिका निमित्त सरकार र जवाफदेही बोक्ने कुनै पनि नागरिक समाज, नागरिक तह वा सरकारका सबै अङ्ग वा अवयवले यसको बारेमा भूमिका खेल्नुपर्छ भन्छ बाहुनडाँगी। त दर्शकवृन्द, हामी अहिले छौँ मेची सीमाको ठ्याक्कै पश्चिम भागमा। यहाँबाट 100 मिटर परतिर हामी भारतको भूगोल टेक्न सक्छौँ। यो प्रकृति पार्क हो। यो प्रकृति पार्कमा हजारौँ प्रकृतिका प्रकारका बिरुवाहरूको रोपण गरिएको थियो। दुर्भाग्यको कुरा हो, विक्रम सम्वत 2082 सालमा आएको बर्खाको बाढीले धेरै बिरुवाहरू नष्ट गरेको छ। तर पनि यो अभियान अवरुद्ध भएको छैन। यो अभियानमा हजारौँ बिरुवाहरू, फलफुलहरू रोपण गरेर यो क्षेत्रलाई एउटा सुन्दर वन वाटिकाको रूपमा विकास गर्नका निमित्त अर्जुन कुमार कार्की, बाहुनडाँगीवासी र सम्बन्धित मेचीनगर नगरपालिका र त्यसको वडाले एउटा अहम भूमिका निर्वाह गरेको छ। त्यसैले यसलाई प्रकृति पार्क भनेर भनिन्छ। त दर्शकवृन्द, यो प्रकृति पार्कभित्र वृक्षारोपण गरिएको थियो। अनेक स्रोतहरूको परिचालन गरेर फलफुल तुलफुल लगाउने एउटा अभियान सुरु गरिएको थियो। तर विक्रम सम्वत 2082 सालको बर्सातको बाढीले यसलाई तहस नहस बनाइदिएको छ। बाँध बन्धन कमजोर भएको अवस्थामा बाढीको प्रकोपमा परेर सयौँ बिरुवाहरू नष्ट भएका छन्। भारततर्फबाट छाडा छोडिएका गाई बस्तुहरूले चरेर खाएर यो वनबुट्यानलाई ठुलो नोक्सान पनि गरेको छ। त्यसको रेखदेखका निमित्त यहाँका युवाहरूको सक्रियता छ, तर सम्भव भइरहेको छैन। तर पनि यो क्षेत्रलाई प्राकृतिक रूपबाट सजाउने वनबुट्यानहरूको रोपण गरेर, वृक्षारोपण गरेर बाँधबन्धनको भूमिका समेत निर्वाह गर्न सक्छ है जङ्गलबाट भन्ने ध्येय राखेर वडा कार्यालय र स्थानीय बासिन्दाहरूको सक्रियतामा धेरै कामहरू भइरहेका छन्। तर पनि यहाँको वडा कार्यालय र बाहुनडाँगीवासीहरू निराश छैनन्। फेरि पनि सयौँ वृक्षारोपण गरेर यो क्षेत्रलाई झलमल्ल बनाउने दिशामा उहाँहरू केन्द्रित हुनुहुन्छ। उहाँहरू सबै धन्यवादका पात्र हुनुहुन्छ। त दर्शकवृन्द, हामी प्रकृति पार्कमा छौँ। प्रकृति पार्कमा तपाईँ देखिरहनु भएको छ एउटा पर्खालमा हात्तीका टाउका। यो हात्तीको सुँडबाट पानी बग्ने गर्छ। खास गरी माघे सङ्क्रान्तिमा यहाँका सहस्र धाराबाट पानी बगेको हुन्छ र त्यो पानीमा स्नान गरिन्छ। यसलाई गणपति स्नान भनेर नामाकरण समेत गरेको छ वडा कार्यालयले र यहाँका बासिन्दाहरूले। यहाँ नेपाल र भारतका असङ्ख्य धार्मिक र पर्यटकीय चेतना भएका व्यक्ति व्यक्तित्वको उपस्थिति हुने गर्छ र यो सहस्र धारामा गणपति स्नान गरेर मोक्ष प्राप्त गर्ने, सन्तुष्टि प्राप्त गर्ने, प्रकृति र पर्यावरणसँग रमाउने एउटा वातावरणको सुरुवात समेत भइसकेको छ। खास गरी माघे सङ्क्रान्तिका दिन यस क्षेत्रमा रहेका यी सहस्र धाराहरूबाट गणपति स्नान गरेर यो रमाइलो गर्ने मात्र होइन, धर्म, अध्यात्म र यो हात्ती र मानव बीचको द्वन्द्वलाई निराकरण गर्न, व्यवस्थापन गर्ने एउटा अभियान पनि हो। हात्तीलाई बेला बखत मानिसहरूले पासोमा पारेर, करेन्ट प्रयोग गरेर, विष खुवाएर मारेका घटनाहरू नेपालमा भइरहेकै छन्। त्यो अज्ञानताको कुरा हो, अचेतनाको कुरा हो। तर हात्तीको सुँडबाट बगेको पानीमा स्नान गरिसकेपछि मान्छे स्वाभाविक रूपमा त्यो प्रकृति प्रेमी हुन्छ। हात्तीलाई गणेश भनेर मान्ने र पूजा अर्चना गर्ने हाम्रो एउटा प्राच्य परम्परा पनि छ। हात्तीसँग मैत्री भाव राखौँ, हात्ती र मान्छेको बिचको द्वन्द्वलाई व्यवस्थापन गरौँ, एउटा मैत्री समाज निर्माण गरौँ भन्ने अभियानमा यो कर्म गरिएको छ। यो इतिहासमै उल्लेख्य एउटा भूगोल हो। यो प्रकृति पार्क हो। यो प्रकृति पार्क अमर रहोस्, यसका परिकल्पनाकारहरू अमर रहून् र प्रकृति र पर्यावरणको रक्षाका खातिर यस्ता कर्महरूका निमित्त मानिसहरूमा एउटा जागरण उठिरहोस्। प्रकृतिको रक्षा गर्न सके मात्रै मान्छेको पनि अस्तित्व रहन्छ। हामी पनि प्रकृतिका अंश हौँ, प्रकृतिको रक्षा गरौँ भनेर नै प्रकृति पार्क बनाइएको छ। यो पैसा असुल्ने, आर्थिक लाभ प्राप्त गर्ने उद्देश्यका साथ मात्रै यस्तो कर्म गरिएको छैन। प्रकृति र पर्यावरणको रक्षाका खातिर, हात्ती र सम्पूर्ण वन्यजन्तु चराचुरुङ्गीहरूको रक्षाका खातिर एउटा सुनसान ठाउँमा गरिएको यो एउटा अभियान, यो कर्म स्तुत्य छ। हामी प्रकृति पार्क र यसका परिकल्पनाकारहरूलाई, खास गरी बाहुनडाँगीका बासिन्दाहरूलाई मन ओछ्याएर हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दै यो संक्षिप्त छायाङ्कनबाट कार्यक्रम प्रस्तोता म चन्द्र भण्डारी पनि आज्ञा माग्छु। हवस् त, नमस्कार, धन्यवाद।